इक्विटी भनेको फ्री मनी चाहिँ होइन है, सुन्नुहोस् है। इक्विटीको बारेमा एकदमै धेरै होमओनर्सहरूसँग भ्रम भएको पाउँछु मैले। धेरैले त मेरो इक्विटी छ, मलाई ब्याङ्कले किन पैसा नदिने भन्ने खालको कुरा पनि गर्नुहुन्छ र केही केहीले चाहिँ त्यसलाई फ्री मनीको जसरी पनि सोचेको मैले पाउँछु। तर यहाँले सोच्नुपर्ने कुरा चाहिँ के हो भने, एज एन एक्जाम्पल, यदि $1 मिलियन यहाँको प्रपर्टीको भ्यालु छ र $5 लाख लोन तिर्नु छ भने त्यो जुन बिचको $5 लाख त्यो तपाईँको आफ्नो सम्पत्ति हो, त्यो चाहिँ इक्विटी हो। अब त्यो $5 लाखबाट तपाईँले $1 लाख क्यास आउट गर्नुभयो भने तपाईँको त लोन बढेर $6 लाख हुने हो। त्यसले गर्दा इक्विटी अप्ठ्यारो पर्दा निकाल्न मिल्ने, एक्सेस गर्न मिल्ने, इन्कमले पुगेको बेलामा सदुपयोग गर्न मिल्ने फन्ड चाहिँ हो, स्रोत चाहिँ हो। त्यसलाई तपाईँलाई ठुलो ठुलो अप्ठ्यारोबाट जोगाउन सक्छ। इक्विटीबाट पैसा निकालेर तपाईँलाई कन्फिडेन्ट छ भने अर्को ठाउँमा तपाईँले इन्भेस्ट गरेर रिटर्न बढी ल्याउन सक्नुहुन्छ, तर फ्री मनी चाहिँ होइन है। त्यसले गर्दा इक्विटी युज गर्नुहोस्, तर एकदमै सोचेर विचार गरेर वाइजली युज गर्नुहोस्। हजुरहरूको पनि होम इक्विटीको बारेमा क्वेसन छ अथवा होम लोनको अथवा ओभरअल प्रपर्टीको कुनै पनि क्वेसन छ भने मलाई यहाँले निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।